बालुवा बेचेर हेर मोटाएको थियो, ठिक छ। थुतुनो पनि बालुवाकै कलरको छ है। बालुवा होस् माटो नहोस् नि अनुहार फेरि। सम्पूर्ण आदरणीय दिग्गज व्यक्तित्वहरू नमस्कार। ए भगवान, सबैले हात उठाएर नमस्ते गर न यो पानी हजुरबालाई नमस्कार। सबैजना यता आइदिनु न अनुरोध गरिन्छ, यता आइदिनु होला, नसलबलाइदिनु होला र नहल्लिकन कार्यक्रमलाई साथ दिनु होला। हामी यो कार्यक्रम एकदमै छोटो र मिठो गरेर हामीले यो कार्यक्रमलाई सुरुवात गर्न लागिरहेका छौँ। ए हल्ला किन? पहिला सबै मिलेर बसौँ अनि मात्रै कार्यक्रम सुरु हुन्छ। ल समस्या यताबाट आयो। सर्वप्रथम कार्यक्रमको सुरुवातमा आज यो देशैभरि, हाम्रो देश नेपालभरि आज यो काम र यो कार्यले एकदमै ठुलो महत्त्वपूर्ण ठाउँ पाएको छ। धादिङ जिल्ला के हो भन्ने देखिएको छ आज। यो बोल्ने जति धादिङे रहेछ थाहा भइगयो नि। यता चाहिँ धादिङको एउटै हुनुहुँदो रहेछ। धादिङको जतिले हात उठाउँछ, एक दुईजना नुवाकोटी नि पऱ्यो त्यहाँ, बसाइ सरेर आएका जामनाहरू। धादिङमा बालुवा बेचेर हेर मोटाएको थियो, ठिक छ। थुतुनो पनि बालुवाकै कलरको छ है। बालुवा होस् माटो नहोस् नि अनुहार फेरि। सम्पूर्ण आदरणीय दिग्गज व्यक्तित्वहरू
भुइँ हेर्नु न, भुइँ कस्तो बनाइदियो।
5-7 हजार छ, निकाल्नु निकाल्नु कहाँ सबै 1000 चाहिँ अहिले त्यहाँ दासढुङ्गामा सोलमारीलाई राख्या होला। यो खासै पैसा कमाएको मान्छे होइन रहेछ उहाँ। 2, 4, 6 हजार। यो तपाईँलाई हल्ला गरे नि साथीहरूले, यो चाहिँ यो हल्ला स्वरूप गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको लागि उहाँको डोनेसन हो। तपाईँ खुसी हुनुहुन्छ नि?
एकदम खुसी छु, खुसी छु एकदम।
जबरजस्ती गर्यो भनेर मलाई फेरि गल्छीतिर टिप्परले पेल्न लाउने त होइन नि। त्यो पानी आयो भने सिद्ध्याइदिए भन्ला है साथीहरू, खुसीले हो नि। ल यो हाम्रो को हुनुहुन्छ प्रतिनिधि, यो खुसी साथ उहाँलाई एकदमै मैले जबरजस्ती गरेँ, सरी, अरूलाई जबरजस्ती गर्न नपरोस्। यो उहाँको नामसहित ससम्मानसहित, किनभने अलिकति बढी हल्ला आइसकेपछि हामीले त्यसलाई कदर गरिदिनै पर्छ, नत्र यो कार्यक्रमको अस्तित्व रहँदैन। खाता लगाइदिउँ, एकचोटि जोरदार उहाँलाई ताली बजाइदिउँ। यो 5000 होइन 5 करोड दिया हो तपाईँले, अरू त आउँदैछ बिल, पख्नु न। ल यो खुसी साथ हो। ल हल्ला आयो, रामकुमार डल्लाकोटीलाई पनि अगाडि ल्याइहाल्नु पर्ने भयो। ल ल त हजुर, यो ल ठिक छ, आउन चाहनु भएन, यो क्रम भङ्ग गरौँ भन्ने जस्तो लाग्यो होला, नै पर्ने भयो उहाँलाई। उहाँको मुस्कानले भन्छ अलि धेरै नै गरौँला भाइ, एकछिन पख भनेर। कोषाध्यक्षज्यू प्रतिमन्त्रीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध। त्यसै गरी सहकोषाध्यक्ष राजन श्रेष्ठज्यूलाई अर्कै छले, हामीलाई धेरै दिन पर्दैन, एकचोटि उठ्नु न हजुर, नमस्ते गर्नु न। त्यो यतापट्टि हातमा लगाएको त्यो साङ्लो दिए हुन्छ, त्यो साङ्लो मात्रै गौतम बुद्धलाई ल भनेर दिनुभयो भने भयो।
यो रमाइलोको लागि है। फेरि राजन श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सचिवालय सदस्यज्यूहरू मनोज कार्कीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अर्जुन श्रेष्ठज्यू। टिप्पर चालकको पनि मन हुँदो रहेछ, आज आएर बुझेँ मैले। उहाँहरूले एकमुष्ट रूपमा धुर्मुस सुन्तलीलाई यो हस्तान्तरण गर्दै हुनुहुन्छ। धादिङ टिप्पर चालकज्यूहरू सुदर्शन खतिवडाले 1500। त्यसै गरी प्रमुख सल्लाहकार तथा बेनीघाट रोराङ गाउँपालिका अध्यक्ष श्री पित्तबहादुर डल्लाकोटी, पित्तबहादुर डल्लाकोटी आदरणीय हरि सरलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। खडानन्द बाजे पनि बनिएको थियो। कसले हेरेको थियो खडानन्द बाजे? ल हेर्नु त, खडानन्द बाजे र वडा नम्बर 2 को वडा अध्यक्षको अनुहार लगभग मिल्छ। त्यत्तिकै जितिन्छ वडा अध्यक्ष, यो धुर्मुसको प्रभावले जित्या हो। त्यसै गरी 3 नम्बर वडाका अध्यक्ष आदरणीय कपिल रेग्मीज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
ए ल, यो ढल्छ अब।